2082 सालको असोज महिनाको 10 गते नेपाल प्रहरीले दुईवटा पदमा नयाँ भ्याकेन्सी खुलाएको छ। एउटा पद रहेको छ प्रहरी जवान पद भयो र त्यसैगरी अर्को पद प्रहरी कार्यालय सहयोगी भन्ने पद रहेको छ। अब यो कार्यालय सहयोगी अन्तर्गत हजाम, कुचीकार र खेलाडी गरेर तीनवटा पद को लागि पनि विभिन्न पदहरूमा खुलाइएको छ। र मैले तपाईहरुलाई यस भिडियो मार्फत यो भ्याकेन्सीसँग सम्बन्धित यसका सम्पूर्ण जानकारीहरू, यसका योग्यता, उमेर लगायत यसको चाहिँ फारम भर्ने प्रक्रिया लगायत यससँग सम्बन्धित निकै नै महत्त्वपूर्ण जानकारीहरू सरसर्ती छोटो समयमा मैले तपाईहरुलाई लिएर आएको छु। अब यो सूचनामा भनेअनुसार यसको चाहिँ अनलाइन सिस्टम छैन। तपाईहरु तोकिएका भर्ना केन्द्रहरूमध्ये तपाईहरुलाई जुन जता नजिक पर्छ, पाएक पर्छ, त्यहाँनिर तपाईहरु आफै स्वयं उपस्थित भएर तपाईहरुले चाहिँ रु 10 को टिकट टाँसेर तपाईहरुले चाहिँ रेकर्ड फाइलमा डकुमेन्टहरू हालेर दरखास्त आह्वान गर्नुपर्छ भनेर भनिएको छ। अब यो आवश्यक न्यूनतम योग्यताहरूको पनि म अहिले तपाईँहरूलाई कुरा गर्छु। त्योभन्दा अगाडि यसको माग पद सङ्ख्या हेरौँ। जस्तै प्रहरी जवान जनपदतर्फ खुल्लामा 837 जना र त्यसै गरी अब यो अमर अशक्त प्रहरी परिवार र समावेशी सहित र खुल्ला सहित होल टोटलमा 1553 जनाको लागि यो भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी अब यो प्रहरी कार्यालय सहयोगी अन्तर्गत हजाम भनेको कपाल काट्नेमा चाहिँ खुल्लामा 6 जना र अरू समावेशी सहित होल टोटलमा 11 जना छ। प्रहरी कार्यालय सहयोगी कुचीकार भनेको यो सरसफाइ गर्ने, बढार कुराड गर्ने, सरसफाइ गर्ने कुचीकारमा खुल्लामा 8 जना र अरू समावेशी सहित 15 जनाको लागि छ। अर्को प्रहरी कार्यालय सहयोगी खेलाडी भनेर खुल्लामा 8 जना र समावेशीमा र खुल्लामा सहित होल टोटलमा 15 जनाको लागि छ। अब नोटमा चाहिँ के भनिएको छ भने अब यो खेलाडीतर्फ चाहिँ के के खेल्न पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूले फुटबल खेल्न पर्यो, volleyball, cricket, athletics, judo, karate र टेक्वान्डो विधाका खेलाडीहरूले मात्र दरखास्त दिन सक्नेछन् भनेर चाहिँ भनिएको छ। दरखास्त दिने मितिको कुरा गर्नु पर्दाखेरि तपाईँहरूको यो असोज 19 गतेदेखि कार्तिक 28 गतेसम्म भनेर भनिएको छ। समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म भनेर भनिएको छ। अब सार्वजनिक बिदाको दिन चाहिँ हुँदैन, तपाईँहरू सार्वजनिक बिदाको दिन बाहेक मात्रै पुग्नु होला त्यहाँ असोज 19 गतेदेखि कार्तिक 28 गतेसम्म। दरखास्त फारम पाइने र बुझाउने स्थान भनेको चाहिँ भर्ना केन्द्रहरू, यो चाहिँ तपाईँहरूको अब यो जुन खेलाडीको लागि चाहिँ 2 नम्बरमा राखिएको छ। खेलाडीको लागि तपाईँहरूले फर्म भर्नुहुन्छ भने राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा मात्रै छ यसको भर्ना केन्द्र खेलाडीको। यदि अब तपाईँहरू खेलाडी बाहेक प्रहरी जवान जनपथ र प्रहरी कार्यालय सहयोगीको यो दुईटा हजाम र कुचीकार का प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको हजाम र कुचीकारमा तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने चाहिँ विभिन्न प्रदेश विभिन्न जिल्लाहरूमा तोकिएका छन्। जस्तै अब यसको चाहिँ सबैभन्दा सजिलो चाहिँ जिल्ला प्रहरी कार्यालय सबै भनेर राखेको छ। यो भनेको चाहिँ सबै 77वटा जिल्ला प्रहरी कार्यालय, जुन यो काठमाडौँ, ललितपुर, भक्तपुरको जिल्ला प्रहरी कार्यालयलाई चाहिँ जिल्ला प्रहरी परिसर भनेर भनिन्छ। यो काठमाडौँ, ललितपुर, भक्तपुर सहित 77वटा जिल्लाका जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँहरूले चाहिँ प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी अन्तर्गत हजाम र कुचीकारको चाहिँ फारम बुझाउन भर्न सक्नुहुनेछ। तर खेलाडीको लागि भने चाहिँ महाराजगञ्जमै तपाईँहरू पुग्नु पर्यो। अब यो जुन यो प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको हजाम र कुचीकारको लागि विराटनगर मोरङ, राजविराज सप्तरी, दुधौली सिन्धुली, पोखरा कास्की, बुटवल रूपन्देही, नेपालगञ्ज बाँके, दिपायल डोटी पनि तोकिएको छ। त्यहाँका विभिन्न अब यो तालिम केन्द्रहरू पनि तोकिएको छ। यसबाहेक 77वटा जिल्लाका जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँहरूलाई जुन जता पाएक नजिक पर्छ, तपाईँहरूले जहाँ अहिले बसिरहनु भएको छ त्यहीँको जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ फर्म पनि बुझाउन सक्नुहुनेछ तपाईँहरूले। दरखास्त दस्तुरको कुरा गर्नु पर्दाखेरि प्रहरी जवानको लागि 300 रुपियाँ, प्रहरी कार्यालय सहयोगको लागि 200 रुपियाँ र यसमा समावेशीको हकमा भने प्रहरी जवानको लागि 60 रुपियाँ थप लाग्यो एउटा समावेशीको लागि, कार्यालय सहयोगको लागि 40 रुपियाँ चाहिँ थप लाग्यो। उमेरको कुरा गर्नु पर्दाखेरि प्रहरी जवानको लागि 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको, प्रहरी कार्यालय सहयोगीको हकमा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुहुन्छ भने मात्रै फर्म भर्न पाउनुभयो। अब उमेर बाहेक अरू कुरा गर्नु पर्दाखेरि प्रहरी जवानको लागि तपाईँहरू कम्तीमा पनि 8 कक्षा उत्तीर्ण भनेर भनिएको छ। 8 कक्षा उत्तीर्ण भने पनि अब तपाईँहरू कक्षा 10 एसएलसी भनिन्थ्यो पहिला, अहिले एसई भनिन्छ। त्यो एसई तपाईँहरू पास हुनुहुन्छ भने तपाईँहरूले त्यो एसई पास हुनुभएको क्यारेक्टर र मार्कसिट तपाईँहरूले लानुपर्छ। होइन तपाईँहरू अब एसई पास हुनुहुन्न, 8 कक्षा मात्रै पास हुनुहुन्छ भने पनि त्यो 8 कक्षाको मार्कसिटले मात्रै हुँदैन, क्यारेक्टर सर्टिफिकेट पनि अनिवार्य नै चाहिने हुन्छ।
त्यो क्यारेक्टर सर्टिफिकेट छैन भने तपाईँहरूले कक्षा 8 पास गर्नुभएको स्कुलमा गएर त्यो क्यारेक्टर सर्टिफिकेट पनि बनाउन लाउनु होला तपाईँहरूले। अब यो आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो। पुरुषको हकमा तपाईँहरूको घटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31-33, तौल 50 केजी हुनु पर्यो। महिलाको हकमा घटीमा उचाइ 5 फिट, तौल 42 केजी हुनु पर्यो भनेर भनिएको छ यो प्रहरी जवानको लागि। अब यो प्रहरी कार्यालय सहयोगको लागि चाहिँ अब तपाईँहरू साधारण लेखपढ गर्न जानेको भनेर चाहिँ शैक्षिक योग्यता राखिएको छ। तर तपाईँहरू कक्षा 8 पास हुनुहुन्छ भने क्यारेक्टर र मार्कसिट, एसई पास हुनुहुन्छ भने पनि क्यारेक्टर र मार्कसिट चाहिँ तपाईँले लानुहोला। अब यो पुरुषको हकमा घटीमा 5 फिट चाहिँ तपाईँहरूको उचाइ, छाती 31-33, तौल 50 केजी हुनु पर्यो कार्यालय सहयोगको हकमा। महिलाको हकमा घटीमा 4 फिट 10 इन्च तपाईँहरूको उचाइ, तौल 42 केजी हुनु पर्यो भनेर चाहिँ तपाईँहरू भनिएको छ। अब यो दरखास्त साथ समावेश गर्नुपर्ने अब नागरिकता, फोटोहरू बुझाउनु पर्यो तपाईँहरूले। अब यो समावेशिता खोल्ने कागजातहरू बुझाउनु पर्यो भनेर यहाँ भनिएको छ। अब परीक्षाको विधि चाहिँ तपाईँहरूको सुरुमा प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ। त्यसमा पास हुनुभयो भने विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। त्यसमा नि पास हुनुभयो भने चाहिँ यो प्रहरी जवानको हकमा मात्रै लिखित परीक्षा हुन्छ। यो लोकसेवा आयोगले लिन्छ, लोकसेवा आयोगले नै पछि परीक्षा केन्द्रहरू तोक्छ भनेर भनिएको छ। त्यसपछि प्रयोगात्मक परीक्षा, यो प्रयोगात्मक परीक्षा चाहिँ कार्यालय सहयोगीको हकमा मात्रै हुन्छ। यो प्रयोगात्मक भने अन्तर्वार्ता। प्रयोगात्मक भनेको चाहिँ तपाईँको अब यो हजामको लागि त्यहाँ कपाल काट्ने कुराहरू भए, कुचिकारको लागि बढार्ने कुराहरू भयो, खेलाडीको हकमा चाहिँ अब त्यहाँ चाहिँ तपाईँको त्यहाँ केही खेलसँग सम्बन्धित कुराहरू भयो र अन्तिममा अन्तर्वार्ता हुन्छ। अब परीक्षा सञ्चालन हुने स्थान चाहिँ तपाईँहरूले अब दरखास्त फारम वितरण तथा दर्ता केन्द्र भनेको तपाईँहरूले कहाँ चाहिँ तपाईँहरूको फर्म बुझाउनु भयो, कुन कार्यालयमा गएर बुझाउनु भयो, त्यो कार्यालय अनुसार तपाईँहरूको परीक्षा सञ्चालनको यतापट्टि तोकिएको छ। जम्मा 7वटा ठाउँमा हुन्छ परीक्षा सञ्चालन। यो परीक्षा सञ्चालन भनेको चाहिँ तपाईँहरूको फिजिकल बियरिङका कुराहरू हुन्। अरू त अब लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्छ, इन्टरभ्यू चाहिँ अब केन्द्रीय कार्यालयमै हुन्छ। त्यो भएर त्यो बाहेक अरू परीक्षा फिजिकल बियरिङका कुराहरू चाहिँ विराटनगर मोरङ, राजविराज सप्तरी, दुधौली सिन्धुली, पोखरा कास्की, बुटवल रूपन्देही, वीरेन्द्रनगर सुर्खेत, दिपाली डोटी गरेर 7वटा ठाउँ तोकिएको छ। त्यसै गरी अर्को पनि छ यहाँ आठवटा ठाउँ तोकिएको छ। अब यो काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ भनेर चाहिँ जम्मा चाहिँ 8वटा तोकिएको छ। अब यो तपाईँहरूले कता बुझाउनु भयो, अब यो दरखास्त फारम वितरण दर्ता केन्द्र तपाईँहरूले फर्म कहाँ दर्ता गर्नुभयो त्यही अनुसार हुन्छ। यसलाई चाहिँ निकै नै महत्त्वपूर्ण कुरा छ यो। तपाईँहरूलाई पछि फिजिकल बियरिङ दिँदाखेरि चाहिँ जान आउन सजिलो होस्, त्यो भएर तपाईँहरूले यो भिडियोलाई चाहिँ पज गरेर यो 8वटा यो दर्ता केन्द्र चाहिँ तपाईँहरूले पढ्नुहोला। कहाँ बुझाउँदा चाहिँ तपाईँहरूलाई सजिलो हुँदो रहेछ। यतापट्टि यो जुन परीक्षा सञ्चालन हुने स्थान चाहिँ कहाँ चाहिँ तपाईँहरूलाई सहज हुन्छ त्यही अनुसार अहिले नै तपाईँहरूले चाहिँ फर्म बुझाउनु होला। विशिष्टीकृत कार्यक्षेत्र तथा कामको प्रकृति भनेर भनिएको छ। यो चाहिँ अब हजामको लागि कपाल काट्ने काम गर्नु पर्यो। कुचिकारको लागि तपाईँहरूले चाहिँ कार्यालय, शौचालय, स्नान गृह लगायत त्यो कार्यालयको कम्पाउन्ड सरसफाइ गर्नु पर्यो। खेलाडीको लागि चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाल प्रहरीको प्रतिनिधित्व गरेर तपाईँहरूले चाहिँ खेलकुदमा सहभागी हुनु पर्यो। तपाईँहरूको काम यही नै हो। यो तपाईँहरूले चाहिँ एकदम बुझ्नुपर्ने कुराहरू राखिएको छ। सम्पर्क मिति र स्थान चाहिँ मङ्सिर 11 गते जहाँ तपाईँहरूले फारम दर्ता गर्नुभयो त्यहाँ जाने हो तपाईँहरू। र त्यसपछि त्यहाँ मङ्सिर 11 गते चाहिँ तपाईँहरूलाई तपाईँहरूको फिजिकल बियरिङ कहिले हुन्छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराइएको छ। यसबाहेक त्यहाँ जानकारी गराइन्छ। यसबाहेक अरू धेरै कुराहरू छैन। तपाईँहरूले अब सम्बन्धित भर्ना केन्द्रको यहाँ मोबाइल नम्बरहरू, फोन नम्बर राखिएको छ। तपाईँहरूले त्यो फोन गरेर पनि केही कुराहरू बुझेर तपाईँहरू चाहिँ त्यो खुले नखुलेको बुझेर तपाईँहरू जान सक्नुहुन्छ। र अरू केही कुराहरू छन् भने तपाईँहरूले कमेन्ट गर्नुहोला र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँहरूले युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला र अरू भिडियोहरू पनि अपलोड भएका छन्, ती भिडियोहरू पनि हेर्नुहोला। र यो जुन प्रहरी कार्यालय सहयोगीको अलि बुझाइदिनु होला भनेर धेरै कमेन्टहरू आइरहेको थियो भिडियो बनाउनुभन्दा अगाडि नै। तपाईँले बुझिसक्नुभयो, धेरै कुराहरू बुझिसक्नु भएको छ। अब यो जुन परीक्षाको विधि पनि बुझाउनु भन्नुभएको थियो। अब यो क नम्बरको जुन प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती तपाईँहरूलाई पनि हुन्छ, प्रहरी जवानलाई पनि हुन्छ, कार्यालय सहयोगीलाई पनि हुन्छ। ख नम्बरको विस्तृत स्वास्थ्य परीक्षण पनि प्रहरी जवान र कार्यालय सहयोगी दुइटैलाई हुन्छ। ग नम्बरको लिखित परीक्षा प्रहरी जवानको लागि मात्रै हुन्छ, कार्यालय सहयोगीलाई लिखित परीक्षा हुँदैन। अनि घ नम्बरको जुन प्रयोगात्मक परीक्षा चाहिँ प्रहरी जवानलाई हुँदैन, यो कार्यालय सहयोगीलाई मात्रै हुन्छ। ङ नम्बरको अन्तर्वार्ता चाहिँ दुइटैलाई हुन्छ, प्रहरी जवानलाई पनि हुन्छ, कार्यालय सहयोगीलाई पनि हुन्छ। जुन यो प्रयोगात्मकमा पनि तपाईँहरू टेन्सन नगर्नु होला, त्यस्तो गाह्रो हुँदैन। यो जुन यो कार्यालय सहयोगीलाई प्रयोगात्मक यहाँनिर छ, विशेषीकृत कार्यक्षेत्र, यति तपाईँहरूले बुझ्नुहोला। यति बुझ्नुभयो भने त्यहाँ तपाईँलाई त्यस्तो गाह्रो हुँदैन, सजिलै छ, त्यसको लागि आत्तिनु परेन। तपाईँहरूले चाहिँ अब विशेष गरी यो जुन यसमा ख्याल गर्नु पर्यो, यो स्वास्थ्य परीक्षण तन्दुरुस्ती भनेको फिजिकल बियरिङ मा तपाईँहरूले ख्याल गर्नु पर्यो। अरू तपाईँहरूको लागि त्यस्तो केही पनि हुँदैन। इन्टरभ्यू हो, प्रयोगात्मकमा त्यस्तो गाह्रो केही पनि हुँदैन, सजिलै हुन्छ, तपाईँहरूले नआत्तिनु होला भन्न चाहेँ मैले। र थप केही अरू भिडियोमा तपाईँलाई जानकारी गरौँला। अहिलेलाई यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भइसकेका अरू भिडियोहरू हेर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।